बाटोको काममा काम भइरहेको ठाउँमा मैले मजदुरहरूलाई काम गरेको ठाउँमा एक बोरा सिमेन्टमा 18 बोरा बालुवा हालेर नाली बनाएको भेटेँ।
अन्य ठेक्कामा पनि मैले के बुझेको छु भने पाँच थरमा काम गर्छन्, सर्लाहीमा लगेर दिने, सर्लाहीको पैसा सङ्खुवासभामा लिएर दिने, यो कार्यले बन्द गरिनुपर्छ।
ठेकदार साहबलाई प्रश्न राख्न चाहन्छु, यदि तपाईँको छोरी बुहारी, तपाईँको श्रीमती त्यो अवस्थामा हो भने तपाईँले के सोच्नुहुन्छ?
हाइट कडा मन्त्री, विचित्रको स्वभाव अनि चर्चा पनि त्यतिकै चुलिँदै। स्टन्टबाजी होइन यी मन्त्रीको स्वभाव नै खरो छ उनको। एक्सन ओरिएन्टेड कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईको यति बेला प्रदेशमै सर्वत्र चर्चा छ। काङ्ग्रेसका युवा नेता समेत रहेका उनले कार्यभार सम्हालेको 6 महिनामै प्रदेशभरिका धेरै रुग्ण सडक आयोजनाको पुनर्निर्माण गराएरै छाडे। आयोजना छाडेर फरार भएका निर्माण व्यवसायीलाई जनताको कटघरामा उभ्याएर सचेत गराउँदै त्यस्ता क्रोनिक आयोजनाको पुनर्निर्माण गराउँदै हिँडेका छन्। ठेक्का लिएको तर वर्षौंदेखि अलपत्र पारेर छाडेका सडकलाई निर्माण सुचारू गर्न उनी जनता माझ नै जाने गर्छन्, चाहे त्यो सुगम क्षेत्र नै किन नहोस् वा दूर दराजको क्षेत्र नै किन नहोस्। निर्माण व्यवसायीलाई आफ्नै मन्त्रालयमा बोलाउने र अनुरोध गर्ने उनको बानी छैन। जहाँ समस्या छ त्यही उपाय भने जस्तै उनी समस्याग्रस्त क्षेत्रका जनता कहाँ पुग्छन् र भेला गराउँछन् अनि निर्माण व्यवसायीलाई समेत उपस्थित गराएर समस्याको निराकरण खोज्छन्। मन्त्री राईको शैली बुझेका कतिपय निर्माण व्यवसायीहरू त तर्सेरै अधुरा आयोजनाको काम सुरु गर्न थालेका छन्। घटना केही दिन अघिको मात्र हो। सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 11 स्थित माने भन्ज्याङ चन्दनपुर हेलुवा बेसी जाने 14.5 किलोमिटर सडक खण्ड ठेक्का लागेको 3.5 वर्षदेखि अलपत्र थियो। 2077 सालको कार्तिकमा याकथुम हाङ्गम खाम्पाचे जेबी चाविलले ठेक्का लिएको यो सडक समयमै निर्माण नहुँदा गाउँलेले धेरै शास्ति खेप्दै आएका छन्। सडकमा एम्बुलेन्स चलाउन समेत सक्ने अवस्था छैन। यही कारणले धेरै सुत्केरी महिलाको अकालमै ज्यान गएको थियो। यो घटनाले गाउँलेहरू आक्रोशित मात्र थिएनन्, निर्माण व्यवसायी तेज कुमार कुरुङ मानलाई जस्तो सुकै कारवाही गर्न बाध्य हुने स्थितिमा थिए। ठेकेदारको चरम लापरवाही अनि त्यसबाट पीडा भोगिरहेका जनताको आक्रोश सुन्नुहोस् त।
बाटोको काममा काम भइरहेको ठाउँमा मैले मजदुरहरूलाई काम गरेको ठाउँमा एक बोरा सिमेन्टमा 18 बोरा बालुवा हालेर नाली बनाएको भेटेँ। र मैले त्यतिखेर हाम्रो ठेकदार साहबलाई भने, तपाईँले यो के गरेको, लाताले हान्दा भत्किन्छ, यसो गरेर समायो भने माटो बालुवा मात्रै फुर्र झर्छ, यो के गरेको भन्दा यति नगरे त मलाई फाइदै हुँदैन।
हाम्रा निर्माण व्यवसायहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो हेलुवाबेसीमा जति पनि काम गर्छन् यहाँबाट अवकाश भएको पैसा यहाँकै मजदुरले पाउनुपर्छ। अन्य ठेक्कामा पनि मैले के बुझेको छु भने पाँच थरमा काम गर्छन्, सर्लाहीमा लगेर दिने, सर्लाहीको पैसा सङ्खुवासभामा लिएर दिने, यो कार्यले बन्द गरिनुपर्छ। जहाँ काम गर्यो त्यहीँ नै लगानी भयो भने जब मजदुरले पैसा पाउँछन्, नत्र भएदेखि त्यो मजदुरको कमाइ हराएर जान्छ।
कति यहाँ चाहिँ दयनीय अवस्था छ। यहाँ थुप्रै हाम्रो बिरामीहरू चाहिँ बर्खामा यहाँनिर चाहिँ एम्बुलेन्स कुदाउन नसकेको कारण, हस्पिटल लान नसकेको कारण हाम्रा थुप्रै सुत्केरी आमाहरू यहाँनिर बित्नु भएको छ। तपाईँहरूलाई म प्रश्न राख्न चाहन्छु, ठेकदार साहबलाई प्रश्न राख्न चाहन्छु, यदि तपाईँको छोरी बुहारी, तपाईँको श्रीमती त्यो अवस्थामा हो भने तपाईँले के सोच्नुहुन्छ?
यो खबर सुन्ने बित्तिकै मन्त्री राईले मन्त्रालयका सचिव सहितको टोली लिएर घटनास्थल गए। सार्वजनिक सुनवाई गराए। जनताकै फैसला अनुसार उनले निर्माण व्यवसायीलाई जनताकै माझ राखेर व्यवसायको सातो खाए। सम्झौता भङ्ग गर्ने चेतावनी दिए। हेर्नुहोस् मन्त्री राई र निर्माण व्यवसाय बीच भएको दोहोरी।
हैन, फेरि यहाँ तपाईले यस्तो नेता आए गए के हुन्छ हुन्छ भन्ने ठान्नु भएको छ भने तपाईँको भुल हुन्छ ठुलो। आजको मितिले एक वर्षभित्र, आजको मितिले, अरू कुरा छोडिदिनुहोस्, अब दिनगन्ती सुरु गरौँ। आजको मितिले एक वर्षभित्र बाटो कालो पत्रे गर्नु पर्यो। सुन्नुहोस् कुरुमाङ सर, अर्को चाहिँ यो बर्खा यो बर्सातको समयमा
मैले एक वर्ष मागेको आजको मितिले भने, तर अब बाई the way असार मसान्तसम्म त तन्किनु सक्छ नि, हो के अरे कामको सिजन हो नि त।
असार मसान्त लानुहुन्न, तन्काउन पाउनुहुन्न।
वैशाख 1 गते छ त वैशाख 1 गते हुन्छ एक वर्ष
किन तन्काउनुहुन्छ भन्नुहोस् त? असार मसान्तमा त कामै हुँदैन त, कता तन्काउनुहुन्छ?
ठिक छ, एक वर्ष नै
असार मसान्तमा बिल लिनुहोस् न, भुक्तानी लिनुहोस्, त्यो पो हो त कुरो त।
ठिक छ, असार ठिक छ, एक वर्ष।
ल एक वर्षभित्र माइनेट गर्नुहोस्, माइनेट गर्नु पर्यो, सबैले साइन गर्नु पर्यो। यहाँ निर्णय गर्ने हो नि, आज निर्णय गर्ने हो। एउटा त्यो हो। अर्को चाहिँ यो बर्खा बाटो चल्नु पर्यो।
यो दोहोरी निकै बेर चलो। मन्त्रीको कडा निर्देशन देखेर स्थानीय जनता उदेक परे। देशमा यस्तै युवा नेताको खाँचो छ भन्न थाले। स्थानीय एक सर्वसाधारणको कुरा सुनौ त।
यो कार्यक्रम मन्त्रीज्यूले जुन एउटा निर्देशन दिनुभएको छ, वास्तवमा इतिहासमा पहिलो पटक मन्त्रालयको सिङ्गो टिम उपस्थित भएर यहीँ निर्णय गरेर निर्माण व्यवसायीलाई चाहिँ काम सम्पन्न गर्ने ताकेता सहितको निर्णय चाहिँ सार्वजनिक गर्ने कुरा अत्यन्तै राम्रो भएको छ र यसमा म आशावादी छु। व्यक्तिगत रूपमा भन्नुपर्दा म यो बाटोको सरकारवाला पनि हो, पटक पटक कुरा राख्दै पनि आएको हुँ र उहाँले चाहिँ निर्माण व्यवसायीलाई चाहिँ तपाईँ कति समयभित्र तपाईँ यो आयोजना सम्पन्न गर्नुहुन्छ भनेर पटक पटक प्रश्न गर्दा अबको एक वर्षभित्रमा म चाहिँ यो सम्पूर्ण काम समाप्त गर्नेछु, पिच गर्नेछु भनेर चाहिँ भनिसकेपछि त्यही कुरा चाहिँ मन्त्रालयको सिङ्गो मन्त्रीज्यू, त्यस पछाडि चाहिँ मन्त्रालयका सचिवज्यू लगायत उहाँहरूको आयोजनाका प्रमुख लगायतका सम्पूर्ण महानुभावहरूको उपस्थितिमा निर्णय लेख्ने काम पनि भइरहेको छ र मन्त्रीज्यूले दिनुभएको निर्देशनप्रति यहाँका जनता अत्यन्तै उत्साहित भएका छन् र एक वर्षभित्रमा हामी यो बाटो पिच हुने कुरामा एकदमै आशावादी छौँ।
अन्ततः ठेकेदारको म्याद थप्ने कि भङ्ग गर्ने फैसला सुनाउन जनतालाई नै जिम्मा दिए। जनताको फैसला अनुसार उनले मन्त्रालयको टोलीलाई घटनास्थलमै निर्णय लेख्न लगाए। निर्णयमा भनिएको छ, यही 2082 साल वैशाख 30 गतेसम्म अधुरो निर्माण भएको यो सडकमा यातायात आवागमन सहज बनाउनु पर्ने र एक वर्षभित्रमा कालोपत्री सडकको निर्माण पूरा भइसक्नु पर्नेछ। त्यस्तै निर्माण व्यवसायीले 7 दिनभित्र वर्क सेड्युल पेश गर्नुपर्ने निर्णयमा भनिएको छ। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको 44 करोड 7 लाख 24 हजार रुपियाँको बजेटमा निर्माण भइरहेको यो सडक 2079 साल कार्तिक 4 गते नै सम्पन्न गरिसक्नुपर्ने सम्झौता थियो। पछि पुनः म्याद थपेर 2082 वैशाख 30 सम्म पुर्याए पनि निर्माण व्यवसायीको लापरवाहीका कारण हालसम्म भौतिक प्रगति 55.68% मात्र पूरा भएको छ। ग्रामीण खबरका लागि विवेक मेहताको साथमा सन्तोष मेहता, सङ्खुवासभा, खाँदबारी।